हेलो नमस्ते लासो फ्यामिलीला साथीहरू, म चाहिँ मिना गोले हजुरहरूकोमा आज पनि न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आज म चाहिँ बिहानै चटकचिटिक्क परेर दिदीको घरतिर जान लागेको। दिदीले चाहिँ गाउँबाट घिउ लिएर आउनुभएको अरे, अनि घिउ लिनु आइज भन्नु भएर म चाहिँ बिहानको पूजाहरू सबै घरको काम सकेर अहिले चाहिँ दिदीको घर जान लागेको। अनि हजुरहरूलाई म दिदीको घर लिएर जाँदैछु है त घिउ लिनलाई। मैले बटा पनि रेडी गरेको छु घिउ ल्याउनको लागि। भन्दै म अब चाहिँ लाग्यो है त साथीहरू दिदीको घरतिर। है त साथीहरू, म चाहिँ अब दिदीको घरतिर लागेँ। बाई बाई, दिदीको घरतिर गएर भेटौँला है त। ल साथीहरू, म चाहिँ दिदीको घर पुगेर आइसकेँ, किनकि मलाई चाहिँ दिदीको घरमा भिडियो बनाउन अलिकति अड लाग्यो। दिदीहरू खासै भिडियोहरूमा आउँदैन, टिकटकहरू पनि त्यति धेरै बनाउँदैन, त्यही भएर दिदीको घरमा चाहिँ मैले भिडियो बनाइनँ। र म दिदीको घरबाट चाहिँ म रुम आइसकेँ मेरो रुममा। र मैले यति धेरै कोसेली लिएर आएको छु साथीहरू। म जाँदा नि कोसेली पनि लिएर गएको थिएँ दिदीलाई, बाटोमा भिडियो बनाइनँ, आउँदा नि कोसेली लिएर आएँ, बाटोमा भिडियो बनाइनँ। फेरि मैले घरबाटै स्टार्ट गरेँ अहिले पनि। र म हजुरहरूलाई कोसेली देखाउँछु, मेरो ठुलो दिदी र कान्छी दिदीको कोसेली। यो भयो मेरो ठुलो दिदीको कोसेली घिउ। यहाँ चाहिँ कान्छी दिदीले पठाएका छन् सेलरोटी। यस्तो मिठो छ कि साथीहरू, यो कति मिठो पोल्नु भएको कि जुलेबी जस्तै छ कि। मैले चाखी पनि सकेँ दिदीको घरमा, धेरै पठाउनु भएको यो कान्छी दिदीको। यो पनि कान्छी दिदीको कोसेली, गाउँको लोकल चामल खिर खाइ भनेर पठाएकी छिन्। हाइब्रिड मग बस्न आउने। ओ बल्ले बल्ले भने जस्तै भइहाल्यो नि साथीहरू, कोसेलीले पुर्यो म। पोखे छ पनि, पोखे छ। दिदी चाहिँ गाउँ जानुभएको थियो, कान्छी दिदी चाहिँ छोरोको बिहेमा। अनि गाउँबाट आउँदा कोसेली लिएर आएछिन्।
आइछिन् आइछिन्।
अर्को यो चुडेली छ नि साथीहरू, चाबी नलगेर म यति हतार हतार रुममा आउनु परेको चुडेलीले गर्दा।
एकछिन आइछिन्। के नआउनु, पुरै आइछिन् नि, नआउनु पर्ने भनेको।
मेरो दिदी, ठुलो दिदीको मायाको कोसेली 2 केजी लगेर खाना।
घटेर भोलि 2 केजी यति हुन्छ त्यो जमेपछि।
यो प्लेट ल्याउ त, छिटो लिएर आऊ। साथीहरू अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो, 4:30 जति भइसकेको छ। र म चाहिँ छेपाको पानी उठाउन गइरहेको छु। यो चाहिँ घाम अस्ताउनुभन्दा अगाडि हामीले पानी उठाइसक्नुपर्छ, भगवान्लाई चढाएको पानीहरू। छुपा भनेको चाहिँ यो यहाँ राखेको चढाएको पानीहरूलाई छुपा भन्छ। अनि यो चाहिँ घाम अस्ताउनुभन्दा अगाडि यहाँ चढाएको पानीहरू उठाइसक्नुपर्छ। र म चाहिँ अब पानी उठाउन गइरहेको छु साथीहरू। मैले पानी उठाएँ, पानी उठाएपछि चाहिँ म यसरी पानी पुछ्छु साथीहरू। पानी यसरी पुछेर अनि यसलाई चाहिँ फेरि हामीले घोप्टाएर राख्नुपर्छ। यसरी यसरी घोप्टाएर राखेँ। अनि मैले यसमा चाहिँ फेरि अर्को गडा नि यसरी उठाइसकेपछि यसलाई पनि मजाले पुछिसकेँ मैले र यसरी घुप्टो पारेर राख्नुपर्छ। र अर्को पनि मैले यसरी उठाएर सफा भाँडामा खनाइसकेँ र यसलाई पनि मैले राम्रोसँग पुछेँ र यसरी राखिसकेँ साथीहरू मैले घोप्टो पारेर। यो चाहिँ भगवानको पानी मैले उठाइसकेको छु त साथीहरू। ल साथीहरू, म चाहिँ दिदीको घर पुगेर आइसकेँ, किनकि मलाई चाहिँ दिदीको घरमा भिडियो बनाउन अलिकति अड लाग्यो। दिदीहरू खासै भिडियोहरूमा आउँदैन, टिकटकहरू पनि त्यति धेरै बनाउँदैन, त्यही भएर दिदीको घरमा चाहिँ मैले भिडियो बनाइनँ। र म दिदीको घरबाट चाहिँ म रुम आइसकेँ मेरो रुममा। र मैले यति धेरै कोसेली लिएर आएको छु साथीहरू। म जाँदा नि कोसेली पनि लिएर गएको थिएँ दिदीलाई, बाटोमा भिडियो बनाइनँ, आउँदा नि कोसेली लिएर आएँ, बाटोमा भिडियो बनाइनँ। फेरि मैले घरबाटै स्टार्ट गरेँ अहिले पनि। र म हजुरहरूलाई कोसेली देखाउँछु, मेरो ठुलो दिदी र कान्छी दिदीको कोसेली। यो भयो मेरो ठुलो दिदीको कोसेली घिउ। यहाँ चाहिँ कान्छी दिदीले पठाएका छन् सेलरोटी। यस्तो मिठो छ कि साथीहरू, यो कति मिठो पोल्नु भएको कि जुलेबी जस्तै छ कि। मैले चाखी पनि सकेँ दिदीको घरमा, धेरै पठाउनु भएको यो कान्छी दिदीको। यो पनि कान्छी दिदीको कोसेली, गाउँको लोकल चामल के खाइ भनेर पठाएकी छिन्। हाइब्रिड मग मग बस्न आउने। ओ बल्ले बल्ले भने जस्तै भइहाल्यो नि साथीहरू। कोसेलीले पुर्यो म। पोखे छ पनि, पोखे छ। दिदी चाहिँ गाउँ जानुभएको थियो, कान्छी दिदी चाहिँ छोरोको बिहेमा। अनि गाउँबाट आउँदा कोसेली लिएर आएछिन्।
एकछिन एकछिन
अर्को यो चुडेली छ नि साथीहरू, चाबी नलगेर म यति हतार हतार रुममा आउनु पऱ्यो चुडेलीले गर्दा।
एकछिन एकछिन, के नआउनु, पुरै आइछिन नि
मेरो दिदी, ठुलो दिदीको मायाको कोसेली 2 केजी लगेर खाना।
घटेर भोलि 2 केजी यति हुन्छ त्यो जमेपछि।
यो प्लेट ल्याउ त, छिटो लिएर आऊ।
सानो प्लेट ठुलो।
ठुलो ल्यायो भने ल्याऊ।
भोक लागेको छैन?
म त खाना खाएर आएको दिदीको।
I'm going to London. Bye bye.
कहाँ ना सेलरोटी
नै।
कस्तो मिठो छ, उयो जस्तै जेरी जस्तै। हँ।
तरकारी ल्याइदियो भने मात्र पकाउने हो।
गुन्द्रुक र आलु पकाउनु न त गुन्द्रुक।
इस मासु र भात खाने,
यिनीहरू कतै राखेको भोलि मैले।
मासु र भात।
चाबी त यहीँ सिरानमा हाल्छ, ब्यागमा
आफू त खाइहाल्यो भाइ, आज त नदियो भने पनि मलाई टेन्सन छैन।
आमै के भन्नु र, यस्तै रहेछ।
उसले चाहिँ कि साथीहरू, जिनाले चाहिँ के भन्दो रहेछ भनेर मैले मासु र भात खाने हो आज, तरकारी ल्याइदियो भने मात्रै पकाउने हो भनेर भनेको कि उसले जवाफै दिएन। यति चुइया छ कि एक रुपियाँ खर्च गर्नु खोज्दैन ऊ आफ्नो भनेपछि। के भन्दो रहेछ भनेर मैले उसलाई जिस्काइदिएको है साथीहरू। हामी धेरै चाहिँ मासुहरू खाँदैनौँ कि, कहिले कसो खान्छु, प्रायः हामी भेजै खान्छौँ कि, धेरै जसो हामी भेजै खान्छौँ। अनि आज चाहिँ मैले उसलाई जिस्काइदिएको के भन्दो रहेछ भनेर। साथीहरू अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो, 4:30 जति भइसकेको छ र म चाहिँ छेपाको पानी उठाउन गइरहेको छु। यो चाहिँ घाम अस्ताउनुभन्दा अगाडि हामीले पानी उठाइसक्नुपर्छ भगवान्लाई चढाएको पानीहरू। छुपा भनेको चाहिँ यो यहाँ राखेको चढाएको पानीहरूलाई छुपा भन्छ। अनि यो चाहिँ घाम अस्ताउनुभन्दा अगाडि यहाँ चढाएको पानीहरू उठाइसक्नुपर्छ। र म चाहिँ अब साथीहरू मैले पानी उठाएँ। अनि यो पानी उठाएपछि चाहिँ म यसरी पानी पुछ्छु साथीहरू। पानी यसरी पुछेर अनि यसलाई चाहिँ फेरि हामीले घोप्टाएर राख्नुपर्छ। यसरी यसरी घोप्टाएर राखेँ। अनि मैले यसमा चाहिँ फेरि अर्को गडा नि यसरी उठाइसकेपछि यसलाई पनि मजाले पुछिसकेँ मैले र यसरी घुप्टो पारेर राख्नुपर्छ। र अर्को पनि मैले यसरी उठाएर सफा भाँडामा खनाइसकेँ र यसलाई पनि मैले राम्रोसँग पुछेँ र यसरी राखिसकेँ साथीहरू मैले घोप्टो पारेर। यो चाहिँ भगवानको पानी मैले उठाइसकेको छु त साथीहरू। मैले छेपाको पानी उठाएर नि यसरी तिङहरू घोप्टाएर राखिसकेँ। यो दुईटामा चाहिँ पानी थियो, यसमा चाहिँ मैले चामलको यसमा कमलको फुल राखेको छु चामलको। यो कचौरामा चाहिँ मैले तिङमा चाहिँ चामल राखेँ। अनि त्यसपछि चाहिँ मैले माथि कमलको फुल राखेको छु। अनि अर्कोमा पनि चामल राखेर यसरी राखेको छु। अर्कोमा पनि मैले चामल राखेर यसरी बत्ती राखेको छु। र अर्कोमा चाहिँ पानी थियो र यसमा चाहिँ चामल राखेर माथि फलफुल राखेँ। यो चाहिँ 7वटा तिङ हो। यो 7वटा तिङमा चाहिँ हामीले यसरी राख्न जानेन भने पहिला मलाई यो चाहिँ मलाई पहिला आउँदैन थियो साथीहरू। अनि चाहिँ मेरो बाबाले सिकाउनु भयो अस्ति मैले दोमङ गरिसकेपछि। अनि चाहिँ यसरी राखेँ। यदि यसरी राख्न जान्नुहुन्न भने चाहिँ यो सातैवटा भाँडामा पानी चढाए पनि हुँदो रहेछ। पानी चढाएर चाहिँ सबैलाई उठाएर घोप्टाएर राखिदिने है त साथीहरू। अनि मैले बेलुका पानीहरू उठाइसकेँ, चट्ट पारेर पानी उठाइवरी सकेको छु बेलुकाको। अनि अब म एकछिनमा ठ्याक्कै 6 बजीतिर चाहिँ बेलुकाको पूजा गर्नेछु। अब यो पानीलाई चाहिँ मैले सफा ठाउँमा गमलामा लगेर चढाउनु पर्ने हुन्छ साथीहरू। चोखो ठाउँमा चढाउनु पर्छ है यो पानी चाहिँ हामीले।
म चाहिँ यो पानीलाई चोखो ठाउँमा चढाउन लगेर गइरहेको छु। यहाँ चाहिँ मैले पानी चढाउनको लागि नै भनेर गमलाहरू बनाएको छु। यहाँ पनि छ, यसमा चढाइदिन्छु। आज चाहिँ फुलहरू रोपेर राखेको छु। यहाँ म यिनीहरूमा चाहिँ चोखो पानी चढाउने गर्छु जहिल्यै। हामी चाहिँ 90 सपभित्र आइसक्यौँ फेरि।
कति खाने त्यो यसमा पानी?
जिनालाई चाहिँ बोतल चाहिने भएर हामी बोतल हेर्दैछौँ यहाँ 90 सपभित्र। हामी बोतल छानिसकेपछि मात्रै देखाउँछु है साथी। सपभित्र हिँड्दैछौँ। 90 सपबाट निस्किसक्यौँ, देखाइसक्यो। हामी चाहिँ 90 सपको तल्लो फ्लोरमा हो साथीहरू। हामी निस्क्यौँ ल यहाँबाट, अब रुम पुगेपछि देखाउँला है त। हामी चाहिँ 90 सपबाट चाहिँ यो बोतल लिएर आयौँ साथीहरू। अनि त्यसपछि यो एउटा टुल पनि लिएर आयौँ। तरकारी बजार छिरेर हामीले तरकारीहरू पनि लिएर आयौँ। तरकारीहरू चाहिँ थन्काइसकेका छौँ भन्दै आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला र मेरो भिडियोलाई पनि माया गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला मेरो भिडियोलाई पनि भन्दै आजको भिडियोबाट चाहिँ म मिना गोले बिदा हुन चाहन्छु। हस् त, बाई साथीहरू, थाउजन्ड लभ।